नमस्ते सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला, मस्तै हुनुहुन्छ होला। फेरि पनि आज उपस्थित भइसकेको छु। म यस्तो मन छुने खालको गीतलाई रियाक्ट गर्नु भनेर आइसकेको छु नि, त्यो तपाईँहरूले थाहा पाउनु भयो है। आज म खुसी लागिरहेको छु, नेपालको प्राइम मिनिस्टरको गीत होइन, ऱ्यापमाथि उसको शब्दलाई म हेर्न गइरहेको छु भनेर, म मेरो मनको कुराहरू भन्न गइरहेको छु भनेर। Yes, not other than Balen है। अब हेर्दा हेर्दै सुन्दा सुन्दै प्राइम मिनिस्टर भइसक्यो नेपालको होइन। सो यो बलिदान भन्ने यस्तो धेरै छ अब बालेनको गीतहरू, यस्तो यस्तो नेपालमा मन छुने मान्छेको लागि, जनताको लागि होइन, एगेन्स्ट the करप्सनको लागि बनिएको। त्यही माध्यमबाट यो बलिदान भन्ने पनि अति कडा छ क्या, अति। भलै मैले कति शब्दहरू बुझ्दिनँ किनकि म बिङ एज अ भुटनिस, तर I feel it deep क्या, मलाई एकदम मन छुन्छ है। सो it's my सोको सोमा चाहिँ बनिएको बलिदान भन्ने गीत छ होइन। तपाईँहरूले त सुन्नु भएको होला, हेर्नु भएको होला, र पनि आज सबै मिलेर हेरौँला, सुनौँला है त, के रहेछ कस्तो रहेछ त्यो चाहिँ भन्नेवाला नै छु। Let's check it out.
गाई त बाँध्यो ढुङ्ग्रोमा, मोइ छैन मोइ छैन, गरिबको चमेली बोलिदिने कोही छैन। गाई त बाँध्यो ढुङ्ग्रोमा, मोइ छैन मोइ छैन, गरिबको चमेली बोलिदिने कोही छैन। गरिबको बोलिदिने कोही छैन कोही छैन, गरिबको चमेली बोलिदिने कोही छैन।
Okay, one thing, यो गीत नसुन्ने त छैन होला क्या, किनकि रिसेन्टली यो त्यो जेनजीको प्रोटेस्ट पछि बालेन शाहको क्रेज होइन, बालेन शाह काठमाडौँको मेयर भएकोदेखि कुनै न कुनै सोसल मिडिया प्लेटफर्ममा होइन यो गीत बालेन शाहको फोटो होस् या कुनै अब फोटोसहरू भिडियोसहरूमा यो गीत सुनेकै छ क्या आजभोलि, टिकटक होस् या फेसबुक इन्स्टाग्रामतिर होइन। यस्तो यस्तो खतरा क्या, आमामामा, सम्झिन सोच्दा पनि होइन। म लगभग 32 33 पुग्यो है, अनि हेर न 35 इयर्सको बालेन्द्र शाह आजको दिनमा प्राइम मिनिस्टर भइरहेको छ। म आफूले आफूलाई म के भन्ने र यार।
देशको रक्षा गर्ने जति सबै चुकिया छन्, नेता जति सबै चोर देश लुटी खाछन्, आमाको साडीमा कटु सोची मुतिरहेछन्, खाने बेला एक गर्ने बेला फुटिरहेछन्, काङ्ग्रेस एमाले माओवादी सबै मिली घुमी देश खाउँ बाढी, हामी सधैँ चिलिम फुकी जस्तो केस निपिगारी, सस्तो साडी महँगो गाडी, कानुन कायदालाई नाङ्गो बाङ्गो पारिँदै उगारी, नारीमा कुमारी जोगाउने बलात्कारी, खाडीमा चिनारी लुटाउने सधैँ हामी, बाढीमा बिरामी फुकाउने त्यही पानी, देशको कर्मचारी शक्तिशाली सरकारी, 30,000को तलब 30वटा घर बारी, बीच बजारको सडक 20वटा खाल्डो पारी।
मुतिरहेछ। 30,000को तलब 30वटा घरबारी। म आफैले म बोल्न नै पुरा डराइरहेको छ क्या। I'm reacting to Prime Minister of नेपालको चाहिँ भिडियो रियाक्ट गरिरहेको छु है। And we cannot tell him he is the ex rapper हो क्या। रिसेन्टली भर्खरै त्यो प्राइम मिनिस्टरको त्यो प्रोग्रामहरू हुनुभन्दा अगाडि पनि एउटा कुनै के एउटा महाका हामी नेपाली के काइन्ड अफको त्यो छ म्युजिक भिडियो पनि अपलोड भएको छ क्या। र म सपनामा हो कि विपनामा हो जस्तो फिल हुन्छ भनेको। यस, म भुटनिस हो है, तर मैले धेरै हेर्ने भनेको नेपालको भिडियोजहरू अब हेरिरहन्छु होइन यताउता। अब पोलिटिक्समा त्यति साह्रो म छैन, तर पनि बालेन्द्र शाह अब ऱ्यापर भएकोले गर्दाखेरि I'm in rap है, म ऱ्यापमा धेरै रुचाइरहने मान्छे हो। र देख्दा देख्दै सुन्दा सुन्दै आजको दिनमा आएर होइन प्राइम मिनिस्टर भइसक्यो र म यहाँ यसरी उसको गीतलाई रियाक्ट गरिरहँदाखेरि चाहिँ कस्तो कस्तो फिल हुन्छ क्या, साँच्चै भनेको है। आम्मामा, जे हुन्छ अब चाहिँ राम्रो हुन्छ, साँच्चै भनेको। हाम्रो मेरो मात्र होइन र सारा दुनियाँ नेपाली जनताले सोचेको जस्तो होइन, रोजेको जस्तो अब मन्त्री पायो भनिदेऊ न, गभर्मेन्ट राम्रो गभर्मेन्ट पाउनेवाला छ, हुनेवाला छ। दुःखका दिनहरू, नरमाइलो कुराहरू हाम्रै नेपाली दाजुभाइ मिडल इस्टमा छ है, हुने दाजुभाइहरूको मुखबाट पनि सुन्नु नपाओस् भन्ने मेरो एउटा इच्छा मात्रै हो क्या। I love it man, Nepal.
खल्ती भारी बैङ्कमा रिसा तहको अधिकारी, कसले तिर्ने सात समुद्र पारी देशको सात उधारी।
क्या भनिदिएको छ भनेको।
फेरिएन, बाँकी हुँदा यति सास मोह मेटिएन, कहाँ कुद्छ रेल यहाँ बाटो भेटिएन, कलाकारलाई जेल मूर्ख लाटोले बुझेन, जङ्गल भयो फडानी त्यो आगो नै निभेन, सात तोपको सलामीमा बाटो नै थिएन, कसरी भन्छ देश विदेशी माटो किनेर, हेर त्यो मुटु चिरेर छिमेकी नै तिम्रो मनमा त्यो आत्मीय।
I love this guy, man. साँच्ची भनेको म उसको क्रेज भएर म यसरी भिडियो रियाक्ट गरेको होइन है। म रबार्सदेखिको मैले ऱ्याप हेरिरहेको हो, त्यो मध्यमबाट रबार्सबाट नै बालेन्द्र शाहको पनि थियो खतरा खतरा है। भुटानमा म सानो छँदादेखि मैले सुनिरहेको हो। त्यो हुनाले चाहिँ मलाई आज चाहिँ यसो हेर्न मन लाग्यो क्या, पुरानो दिनहरू, त्यो पुरानो कन्टेन्टहरू चाहिँ भनेर आएको हो म। अनि अर्को कुरो हाम्रो भुटानको मेरै अब हाम्रो प्राइम मिनिस्टरले पनि एकदम कङ्ग्रेचुलेसनवाला पोस्टहरू देखेको थियो होइन। म त्यो कसरी एक्सप्रेस गरौँ क्या, यस्तो I love it, man. अब म भन्छु जति पनि यो भ्रष्टाचारहरू छ है, भ्रष्टाचारहरू हुनेवाला छैन मेरो छिमेकी देशमा। एकदम खुसी शान्ति भएको देख्न चाहन्छु म पनि होइन। यो जति भ्रष्टाचार गर्ने त्यो थियो, नराम्रो कामहरू गर्नेहरूलाई चाहिँ समातेर जेलमा लानुपर्ने, जेलमा लानुपर्ने भन्ने आवाजहरू सुनिरहेको नै थियो। त्यो हुँदा हुँदै आज हो किन हिजो फर्मर एक्स प्राइम मिनिस्टर KP शर्मा सोलीलाई, केपी शर्मा ओलीलाई चाहिँ लाइक they have समातेर कारबाहीहरू गरिरहेछ भन्ने खबरहरू सुन्दाखेरि के भन्ने यार, म आफूले आफूलाई नै म त नेपालको पो हो कि क्या हो जस्तो फिल हुन्छ क्या कहिले।
होइन आँखा लाग्छौ तिमीले धनमा, अपराधी देशमा छन् घुमिरहेको साइरनमा, सफा पानी चढाएको आउँदैछ रे साइकलमा, फोकटमा बेच मेलम्ची कसले ल्याइरहन्छ, व्यापार हो सबै, यो राजनीति होइन, यो राज्यको राजाहरूमा राजयोग नै छैन, यो राम राज्य होइन, राम्रो नै रमाउँदैन नराम्रो नै हाम्रो बोझो कमाउँदैछ।
व्यापार हो।
मलाई बोल्न दे सरकार, अपराध होइन, मन खोल्न दे दरबारको म सराप होइन, मन खराब
यो चाहिँ अति भाइरल भएको, मलाई बोल्न दे सरकार म अपराध होइन भन्ने यो भर्स छ नि, यो लाइन छ यस्तो यस्तो छ, यस्तो क्याची, यस्तो मन छुँदो खालको छ होइन यो लाइन नै। अनि यस्तो भाइरल, आमामामा, के भन्ने यार, साँच्चै भनेको म के भन्छु भने all the Nepali people are the lucky क्या, बालेन शाह जस्तो प्राइम मिनिस्टर तपाईँहरूले चुज गर्नुमा र बनिनुमा I feel proud, man. साँच्चै भनेको बनिन्छ अब क्या, अब जति तपाईँहरूले नराम्रो यस्तो ए यस्तो यस्तो भनेर त्यस्तो सुन्दिनँ क्या मैले अब आउने केही वर्षमा। साँच्चै भनेको यही 5 वर्ष मात्र होइन र फेरि अपकमिङ आफ्टर 5 इयर्स पनि होइन सेम क्यान्डिडेटलाई सेम पिपललाई चाहिँ चुन्यो भने Nepal will be the one of the most होइन, आम्माम, के भन्ने अब जस्तै सिङ्गापुर होइन, कस्तो अब भन्छ नि हामीले वा भन्ने खालको जस्तो डेभलपमेन्टमादेखि सबै एक्टिभिटी जस्तो काममा पनि फर्स्ट क्लास हुनु सक्छ है, सक्छ म्यान। मेन भनेको नि त्यो पहिलाको चाहिँ अति थियो रहेछ नि त करप्सन नै अति क्या हो, अति अहिलेको अहिले करप्सन क्या, त्यो चाहिँ मैले यस्तो सुन्दा देख्दाखेरि नै मलाई पनि मन पर्थेन है। त्यो छैन भने अल डेभलपमेन्ट एक्टिभिटिजतिर चाहिँ आफ्नो पैसा गभर्मेन्टको बजेटहरू सबै गयो भने वा अभियसली होइन ग्रो हुन्छ मान्छेको थिङ्किङ सोचाइदेखि लिएर सबै कुरो चाहिँ डेभलप हुनेवाला छ स्योर है। I love it, man.
छैन, सही बोल्न डराउँदैन, कानुन पो लाग्छ कि आवाज उठाउँदैमा, बलिदानको गीतमा मेरो शब्दको सलामी, गाउँ गाउँबाट उठ युवा कलम थामी, स्वरयाना सही कुरा सुन सोची साराले, कुमरीमा भौतारी भविष्य अभिभारा, के हुन्छ एउटा नाराले, सपनाको साराले, भन्न पो बाँकी छ बुद्ध, साँची छ कोपी र मास्दा के फुल्छ।
कानुन लाग्छ कि Don't forget है, I'm reacting to the prime मिनिस्टरको चाहिँ ऱ्याप मैले रियाक्ट गरिरहेको छु। Don't forget that I'm reacting to the Prime Minister of Nepal is होइन one of the most popular song चाहिँ रियाक्ट गरिरहेको छ है।
डालीमा आँसु र रगत लुकेको छ लालीमा, हाँसोमा बारुदको गन्ध, सधैँको द्वन्द्व, कहाँ खोजौँ शान्तिको सन्देश, कवितालाई छन्द, पवित्र छ मन त धेरै छ नि भन्न कुरा, सुख दुःखको मुखै।
ओके, फेरि रिमाइन्डर है, if you are new to this guy होइन, is not only the rapper है, ऊ ऱ्यापर होइन एकदम, ऊ त के भन्ने र, अन्त काठमाडौँको मेयर अनि इन्जिनियर पनि के engineer plus rapper, now is prime minister. Oh my god, यतिवटा qualification, यतिवटा टाइटलहरू लिइसकेको ठुलो यार, मैले त जिन्दगीमा भेट्न पाउँदिनँ। तर पनि म इन फ्युचर नेपालमा घुम्नु आइहालेछ भने मलाई तलमाथि सिस्टमले अब नगिराओस् होइन, केही नहोस्, म मजाले मेरो गाडी लिएर बाइक लिएर घुम्न पाओस् म नेपालमा। त्यही हो मेरो ठुलो उयो भनेको ड्रिम, किनकि म नेपाल घुम्ने त मेरो नेपाल जाने त ड्रिम नै हो है।
बन्द।
मन पर्यो।
Thank you, thank you, नमस्ते।
Thank you, नमस्ते। आमामामा, नमस्ते नमस्ते नमस्ते। यो हो नि त पारा भनेको होइन, यस्तो हुनुपर्छ क्या। ओ my God, goosebump आयो नि त है। यस, एकदम खुसी छु म हाम्रो साथीभाइहरू नेपाली सिटिजनलाई देखेर भनिदिउँ न, जे सोचेको थियो नयाँ सरकार ल्याउने, नयाँ मान्छे ल्याउने भन्ने जे आवाजहरू सुनिरहेको हुन्थ्यो त्यो चाहिँ फुलफिल भइरहेको छ। सो अबको आउने दिनहरूमा चाहिँ एकदम नयाँ नेपाल, एकदम राम्रो नेपाल छ भनेर सुन्न पाऊ, देख्न पाऊ, हेर्न पाऊ। मेरो त भन्ने भनेको नै त्यति नै हो है। सो नयाँहरूलाई चाहिँ अब मेरै भुटनिस भुटानकोहरूले बाई चान्स हेरेछ भने चाहिँ he is the prime minister of Nepal हो है। अनि yes, not only prime minister, even rapper also. त्यो भन्दै यस आजको भिडियोलाई चाहिँ म यहीँ एन्ड गर्दैछु। भेट्नेवाला छु भोलि पर्सि। अहिलेको लागि चाहिँ काम तमाम।